अस्पतालमा भर्ना भएका बिरामीको हेरचाह गर्ने मुख्य जिम्मेवारी भएका नर्सले चिकित्सकको निगरानीमा उपचार सहितका सेवा दिन्छन्। 24 घण्टा स्ट्यान्ड बाई हुनुपर्ने नर्स अधिकतम 8 घण्टा भन्दा बढी काम गर्न बाध्य छन्। योग्यता अनुसार रोजगारी नपाउनु, खटाई अनुसारको सेवा सुविधा र सम्मान नहुनु, विशेषज्ञता अनुसार पदपूर्ति नगरिनु र काममा पनि विभेद हुनु नर्सका मुख्य समस्या हुन्।
पढेको अनुसारको जब पाइरहेका छैनन्। अब ऊ हस्पिटलहरूले चाहिँ अब भोलिन्टियरको अब नर्सिङ सङ्घले नेपाल सरकारले भोलिन्टियर अन्त गर्ने भनेर भनिराखेको छ, त्यही पनि कतै कतै भोलिन्टियरहरू राखिरहेछन्। न्यूनतम पारिश्रमिकमा त्यत्रो खर्च गरेका 7-8 हजार त्यस्तोहरूमा पनि जब अझै पनि गरिरहेका छन्। अनि त्यसबाहेक अरू अब यस्तो स्किल वर्करहरूलाई चाहिँ हामीले देशभित्रै राख्नुपर्ने हो। एकदम ब्रेन ड्रेन भइरहेछ, बाहिर चाहिँ एकदमै गइराख्नु भएको छ नर्सेसहरू चाहिँ जबको लागि।
नियमभन्दा पनि विपरीत जुन 24 घन्टा ड्युटी एउटा नर्सलाई गर्न लगाइन्छ, त्यसलाई त्यस्तो गरिनु हुँदैन है। अनि स्यालेरी पनि धेरै नै कम छ। अनि भोलिन्टियर नर्सहरू राख्नु हुँदैन। नर्सिङ पढ्नलाई महँगो छ।
अस्पतालमा बिरामीको चाप बढ्दो छ, तर त्यसअनुसार नर्सको दरबन्दी नहुँदा एउटै नर्सले 50 जनासम्म बिरामी हेर्नुपर्छ। तर सेवा प्रवेश गर्दा उनीहरूको पारिश्रमिक अत्यन्त न्यून छ। कतिपयले त 8-10 हजार पारिश्रमिकमा काम गरिरहेका छन्। आइतबार अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले डेढ महिनाभित्र न्यूनतम पारिश्रमिक प्रत्याभूत गरिने र कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई कारवाही गर्ने बताएर नर्सको मुख्य समस्यामा सरकारले चासो दिइरहेको संकेत गरेका छन्।
नर्सिङ क्षेत्रका दिदीबहिनीहरूलाई काम गराउने तर आवश्यक पारिश्रमिक नदिने, आवश्यक सुविधा नदिने यस प्रकारको अवस्था अहिले पनि कहीँ कतै कायम छ भने तथ्यका आधारमा, प्रमाणका आधारमा यहाँहरूले श्रम मन्त्रालयमा उजुरी गर्नुहोला, सूचना पठाइदिनु होला। श्रम मन्त्रालयले अविलम्ब त्यस प्रकारका प्रतिष्ठानहरूलाई, अस्पतालहरूलाई, संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउनेछ।
विश्व स्वास्थ्य संगठनका अनुसार सघन उपचार कक्ष आइसियुमा एक बिरामी बराबर 1, शल्यक्रिया कक्षमा एक बिरामी बराबर 3 र वार्डमा 5 बिरामी बराबर 1 नर्स हुनुपर्छ। तर नेपालमा यो मापदण्ड लागू भएको छैन। नर्सिङ परिषदको तथ्याङ्क अनुसार नेपालमा नर्स अनमी र विदेशबाट नेपालमा काम गर्न आएका गरी 48,900 भन्दा धेरै नर्स छन्। नेपालमा सरकारी तथा निजी स्तरमा गरी 250 शिक्षण संस्थाबाट वर्षको 8,000 भन्दा धेरै नर्स उत्पादन हुन्छन्। तर अवसर सीमित रहँदा अधिकांशको आकर्षण वैदेशिक रोजगारीमा छ।